हेलो एभ्रिवान, अब खुल्ने नयाँ भ्याकेन्सी आरबिबीको इक्जामलाई लक्षित गरी राष्ट्रिय वाणिज्य बैंक आरबिबीको तह 4 सहायक प्रशासन नगद पदको फर्स्ट पेपर एमसिक्यू लिएर म उपस्थित भएको छु। आजबाट आरबिबीको हामी डेली 20वटा प्रश्नहरूको एमसिक्यू लिएर म उपस्थित हुनेछु। ल सुरु गरौँ आज सेट 1बाट। प्रश्न नम्बर 1 मा रहेको छ, तलका मध्ये कुन बेठिक हो? अप्सन ए, प्रजातान्त्रिक नेताले समूहसँग विमर्श गरेपछि आदेश दिन्छ। बी, प्रजातान्त्रिक नेताले समूह छलफल गरेर नीति तय गर्छ। सी, प्रजातान्त्रिक नेताले सधैँ समूह सहभागिता स्वीकार गर्न तयार हुन्छ। डी, प्रजातान्त्रिक नेताले उसँग भएको अख्तियारको आडमा नियन्त्रण गर्दछ। र यसको सही उत्तर हो अप्सन डी, प्रजातान्त्रिक नेताले उसँग भएको अख्तियारको आडमा नियन्त्रण गर्दछ। यो चाहिँ यसको कुन चाहिँ बेठिक हो भनेर सोधेकोमा यसको अप्सन डी चाहिँ गलत उत्तर हो है त। यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ, कार्य सम्पादन मूल्याङ्कनको 360 डिग्री विधिमा मूल्याङ्कन को कोबाट गराइन्छ? ए, सुपरभाइजरबाट मात्र, बी, अनुयायीबाट मात्र, सी, प्रतिस्पर्धीबाट मात्र, डी, बहुआयामिक स्रोत अर्थात् सुपरभाइजर, अनुयायी, प्रतिस्पर्धी र आफै। र यसको सही उत्तर हो अप्सन डी, बहुआयामिक स्रोत अर्थात् सुपरभाइजर, अनुयायी, प्रतिस्पर्धी र आफै। प्रश्न नम्बर 3 मा रहेको छ, सङ्गठनमा पद सोपानको आधारमा अधिकार र जिम्मेवारीको व्यवस्थापनलाई प्रभावकारी बनाउने कार्य कुन हो? Option A, chain of command, B, नियन्त्रणको स्थान, सी, विभागीयकरण, डी, विकेन्द्रीकरण। र यसको सही उत्तर हो option A, chain of command. यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, तलका मध्ये नेपालको पहिलो विकास बैंक कुन हो? अप्सन ए, नारायणी विकास बैंक, बी, सिद्धार्थ विकास बैंक, सी, नेपाल औद्योगिक विकास बैंक, डी, माथिका कुनै पनि होइन। र यसको सही उत्तर हो अप्सन सी, नेपाल औद्योगिक विकास बैंक। प्रश्न नम्बर 5 मा रहेको छ, नेपालमा पहिलो पटक व्यावसायिक रोबोट सञ्चालनमा ल्याउने बैंक कुन हो? Option A, Standard Charter Bank, B, Nabil Bank, C, Laxmi Bank, D, SBI Bank. र यसको सही उत्तर हो अप्सन डी, एसबिआई बैंक। यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 अनुसार बाधा विरोध गर्नेलाई सजाय सम्बन्धी व्यवस्था कुन दफामा गरिएको छ? अप्सन ए, दफा 16, बी, दफा 17, सी, दफा 18, डी, दफा 19। र यसको सही उत्तर हो अप्सन ए, दफा 16। यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर कुनै राष्ट्रसेवक वा सूचक संस्थाको पदाधिकारी वा कर्मचारीले गरेमा त्यस्तो व्यक्तिलाई कानुन बमोजिम हुने सजायमा कति प्रतिशत सजाय थप गर्ने प्रावधान रहेको छ? र यसको सही उत्तर हो अप्सन बी, 10%। प्रश्न नम्बर 8 मा रहेको छ, बैंक तथा वित्तीय संस्था ऐन 2073 बमोजिम बैंक तथा वित्तीय संस्थाको कार्यकारी प्रमुखको एकपटकमा दिने नियुक्तिको पदावधि कति वर्षको हुन्छ? र यसको सही उत्तर हो अप्सन सी, 4 वर्ष। यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, निम्नलिखित कम्प्युटर मध्ये पहिलो पुस्ताको कम्प्युटर कुन होइन? र यसको सही उत्तर हो प्रश्न number A, option number A, IBM 1401 चाहिँ पहिलो पुस्ताको कम्प्युटर होइन, अरू चाहिँ हुन् है त। यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, what is the full form of GUI? र यसको सही उत्तर हो option B, graphical user interface. प्रश्न नम्बर 11 मा रहेको छ, निम्न विवरणको आधारमा कम्पनीको अन्तिम मौजदात कति होला? गत वर्षको अन्तिम मौजदात रु 15,000, यस वर्षको उधारो खरिद रु 30,000, यस वर्षको उधारो बिक्री रु 5,000, यस वर्षको नगद खरिद रु 20,000, यस वर्षको नगद बिक्री रु 10,000।
यसमा चाहिँ हामीलाई अन्तिम मौजदात निकाल्न भनेको छ। अन्तिम मौजदात भनेको इक्वल टु गत वर्षको अन्तिम मौजदात प्लस कुल खरिद माइनस कुल बिक्री हुन्छ हैन। हामीलाई गत वर्षको अन्तिम मौजदात चाहिँ कति 15,000 दिएको छ है। अब हामीलाई चाहियो कुल खरिद। कुल खरिद चाहिँ उधारो खरिद भएको रहेछ 30,000 प्लस अब यसमा चाहिँ नगद खरिद 20,000, 30 र 20 भयो 50,000 हैन, 50,000 भयो। अब यसको कुल बिक्री चाहिँ कति भएछ? कुल बिक्री चाहिँ उधारोमा बिक्री 5,000, नगदमा बिक्री 10,000, कुल बिक्री चाहिँ भएछ 15,000 अनि कुल खरिद चाहिँ 50,000 भयो। यसको फर्मुला थियो गत वर्षको अन्तिम मौजदात प्लस कुल खरिद भनेपछि 15,000 प्लस 50,000 माइनस 15,000 गर्दा आन्सर हुन्छ 50,000। भनेपछि अप्सन सी यसको सही उत्तर। यसै गरी 12 मा रहेको छ, आन्तरिक लेखा परीक्षणको उद्देश्यहरूमा देखाएको कुन पर्दैन? ए हिसाब किताबको जाँच गरी कानुनी मान्यता प्रदान गर्नु र यसको सही उत्तर हो, म एकचोटि आन्सर भन्थेँ, अप्सन डी राजस्व र धरौटीको लेखा ठिक भए नभएको हेर्नु। यो चाहिँ आन्तरिक लेखा परीक्षणको उद्देश्य होइन है त, त्यही भएर अप्सन डी चाहिँ पर्दैन। 13, प्रश्न नम्बर 13 मा रहेको छ, प्रिलिमिनरी एक्सपेन्सेस तल दिएका मध्ये के हो? एक्सपेन्सेस हो कि एसेट्स हो कि दुइटै हो कि दुइटै होइन भनेको छ। यसको सही उत्तर चाहिँ अप्सन बी एसेट्स हो, प्रिलिमिनरी एक्सपेन्सेस है त। प्रश्न नम्बर 14 मा रहेको छ, कुनै सामानको क्रय मूल्य र बिक्री मूल्यको भिन्नता रु 300 छ। यदि 30% नाफा छ भने बिक्री मूल्य कति होला? हामीलाई चाहिँ यहाँ यसको सिपी र एसपी को, सिपी एन्ड एसपी को भिन्नता चाहिँ हैन हामीलाई कति दियो? 300 दियो हैन। अनि यसको चाहिँ प्रफिट दियो, प्रफिट प्रतिशत चाहिँ हामीलाई दियो 30% हैन, 30% दियो है त। त्यसपछि अब यहाँ दिएको मान हामीले यसलाई दिएको मान राखौँ है त। 30 is equal to 300 divided by CP into 100 हैन। यो गर्दा CP is equal to 30,000 भयो, 300 इन्टु 100 गर्दा 30,000 भयो, डिभाइडेड बाई 30। यो गर्दा सिपी कति आयो? सिपी आउँछ 1000 हैन, सिपी इक्वल टु 1000 आयो है। अब चाहिँ हामी एसपी को फर्मुला राखौँ है त। SP is equal to CP plus profit हैन। अब SP is equal to CP कति निकाल्यौँ हामीले? 1000 हैन, 1000 प्लस प्रफिट हुन्छ यसको 300 आयो हैन, प्रफिट 300 भनेपछि हाम्रो एसपी कति आयो त? एसपी is equal to 1300 आयो, 1000 प्लस 300 1300 आयो होइन। भनेपछि बिक्री मूल्य 1300मा चाहिँ बिक्री हुने रहेछ। कतिमा बिक्री हुन्छ भनेछ? यसको आन्सर हुन्छ 1300, अप्सन सी यसको सही उत्तर है त। यो चाहिँ आन्सर है, यसलाई म रेड गरिदिन्छु ल।
यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ, एउटा वर्गको भुजालाई 20% ले बढाउँदा क्षेत्रफल कति प्रतिशतले बढ्दछ? मैले डाइरेक्ट आन्सर भनिदिन्छु, भिडियो लामो हुने भयो। Option C 44%। यसै गरी प्रश्न नम्बर 16 मा रहेको छ, which of the following express the correct relationship between mean, median and mode of a data? र यसको सही उत्तर हो option C, mode is equal to 3 into median minus 2 into mean. यसै गरी प्रश्न नम्बर 17 मा रहेको छ, नेपालको संविधान बमोजिम दलित विद्यार्थीलाई कानुन बमोजिम कुन तहसम्मको शिक्षा छात्रवृत्ति सहित निशुल्क पाउने व्यवस्था रहेको छ? ए प्राथमिक तह, बी आधारभूत तह, सी माध्यमिक तह, डी उच्च शिक्षा। र यसको सही उत्तर हो अप्सन डी उच्च शिक्षा। प्रश्न नम्बर 18 मा रहेको छ, हाल नेपाल विश्व खुसी सूचाङ्क 2024 मा कतिौँ स्थानमा रहेको छ? र यसको सही उत्तर हो अप्सन ए 93औँ। यसै गरी प्रश्न नम्बर 19 मा रहेको छ, सार्क महासचिवको पदावधि कति वर्षको हुन्छ? र यसको सही उत्तर हो अप्सन बी 3 वर्ष। यसै गरी आजको लास्ट प्रश्न रहेको छ, प्रश्न नम्बर 20, तलको भनाइ विचार गर्नुहोस्। ए 1 भनौँ, व्यक्तिगत घटना दर्ता दिवस वैशाख 2 गते मनाइन्छ। 2, 2078 को जनगणना अनुसार नेपालको महिला साक्षरता दर 76.2% रहेको छ। र यसको सही उत्तर हो अप्सन ए मात्रै सही। आजलाई यति नै, बाँकी अर्को भिडियोमा। तबसम्मलाई बाई बाई।